सुरज, तिमीलाई धेरै धेरै धन्यवाद, च्यालेन्ज गरेछौ मलाई। फेरि म यस्तो खालको मान्छे हो कि च्यालेन्ज गरेपछि चाहिँ मलाई चाहिँ एक्सेप्ट गर्ने आदत छ हो। अन्त मैले यो तिम्रो च्यालेन्ज एक्सेप्ट गरेँ र उसले भनेको रहेछ, यस्तो खालको कन्टेन्ट बनाऊ जो चाहिँ आउने जेनेरेसनलाई चाहिँ काम लगोस्, होइन, मोरल पाओस् भन्ने। सो यो चाहिँ दिदीबहिनी पेजमा आएको कमेन्ट हो र हाम्रो कन्टेन्टै त्यही हो। यसो हाम्रो कन्टेन्टलाई कन्टेन्टको नजरले हेऱ्यो भने नि त्यो पनि moral of the story plus आउने जेनेरेसनहरूको लागि एकदमै फाइदामूलक भिडियो हो। तर तिमीले मेरो भिडियोलाई चाहिँ हेर्नु नजानेको, मेरो भिडियोलाई बुझ्नु नजानेको हो भन्छु म चाहिँ। अब जो जसले बुझेको छ उहाँहरूले चाहिँ कमेन्ट गरिराख्नै भएको छ। र मेरो कन्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले मेरो पेजमा देख्यौ, पेजको नामै त दिदीबहिनी हो। र मेरो कन्टेन्ट पनि नि कसरी जेनेरेसनलाई मोरल पायो, मोरल पाउने स्टोरी, यिनीहरूको कन्टेन्ट कसरी हुन्छ नि तिमी सोच्दैछौ होला। र त्यस्तो सोच्ने कतिजना हुनुहुन्छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो भिडियोद्वारा पनि तपाईँहरूले धेरै कुरा सिक मिल्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। र जो जसले मिल्छ उनीहरूले त कमेन्ट गरिराख्नु नै भएको छ। त्यही हिसाबले त हामी पनि भिडियो बनाउँछु। हाम्रो भिडियो चाहिँ जुन जुन भिडियो अब जस्तो टाइपको भिडियो मन पराउँदैन म त्यो भिडियो बनाउनु छोडिदिन्छु। र अहिलेसम्म मन पराइराख्नु भएको छ र त मैले त्यस्तो खालको भिडियो बनाइरहेको छु। र बहिनी र म जिस्केको भिडियोमा चाहिँ कमेन्ट गरेको रहेछ नि त। र तिमीले भनेको रहेछ कुनै यस्तो खालको कन्टेन्ट बनाऊ जुन चाहिँ चाहिँ आउने जेनेरेसनहरूको लागि चाहिँ एकदमै फाइदा होस् भन्ने टाइपको भन्नु खोजेको होला, होइन। र तिमीले हाम्रो कन्टेन्टलाई राम्रोसँगले हेऱ्यौ भने तिमीले यस्तो बुझ्छौ कि दिदीबहिनी भएर चाहिँ यसरी मिलेर बस्नुपर्छ। दिदीबहिनी भएपछि चाहिँ एक अर्कामा सपोर्ट, साथ, माया, होइन, यसरी दिनु पर्दो रहेछ। अनि सपोर्ट त अब दिइ नै रहेकै छु मैले, देख्नु नै भइरहेको छ। र मेरै बहिनीले पनि मलाई सपोर्ट दिइरहेको छ। अझै उमेर बढ्दै गएपछि उसले मलाई दिनेछ झन्, सबै कुरामा सपोर्ट दिनेछ, होइन। अन्त अलिक सानै छ र पनि त्यसले दिइरहेको छ सपोर्ट। यसो मजाले दिमाग लाएर तिमीले हेऱ्यौ भने नि हाम्रो भिडियोमा त्यस्तै मोरल अफ the story नै टाइपको कन्टेन्ट छ त भाइ। तिमीले पो अब बुझ्नु नजानेको कि बुझ्नु नखोजेको कि, यो चाहिँ मेरो हेट कमेन्ट हो भनेर मैले उठाएको चाहिँ होइन कि एकदम पोजिटिभ कमेन्ट छ। पोजिटिभ कमेन्ट छ र मैले पोजिटिभ कमेन्ट उठाएर चाहिँ भिडियो बनाएको हो नि त। अन्त यसो हेर, निहालेर हेर न हाम्रो भिडियोलाई। दिदीबहिनी भएपछि यसरी पनि मिलेर बस्नुपर्छ त। दिदीबहिनी भइसकेपछि यसरी एकअर्कालाई सपोर्ट गर्नुपर्छ, होइन। हामी दुईजनाको बिचको माया चाहिँ हामीले चाहिँ तपाईँहरूसँग सेयर गरेको। अब आउँदो जेनेरेसनको जो जो दिदीबहिनी जन्मिन्छ नि, उनीहरू पनि हाम्रो भिडियो हेरेर यसरी नै सिकोस् भनेर हामीले बनाएको यो भिडियो चाहिँ। र हाम्रो कन्टेन्ट चाहिँ पछिसम्म यस्तै चलिरहनेछ। र अब फर्स्टमा बनाउँदाखेरि नै यस्तो खालको बनाएको हामीले भिडियो दिदीबहिनीको। त्यही कारणले तपाईँले अब पछिसम्म त्यस्तै भिडियो हेर्न सक्नुहुन्छ। र जबसम्म म र बहिनी यो घरबाट टाढो टाढो हुँदैन, जस्तो कि बिहा भएर हुन्छ कि मेरो बहिनी काम गर्नु कहाँ जान्छ होला, म बिहा भएर कहाँ जान्छु होला, मेरो काम त यतै छ ड्युटी, होइन। त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ एउटा मेमोरी पनि क्याप्चर गरेर हामीले सेयर गरेको हुन्छ। त्यति बेला हेर्नुको लागि एकदम धेरै रमाइलो हुन्छ। र त्यही हो, त्यति नै भन्न चाहन्छु म। हाम्रो भिडियोमा पनि एकदम कन्टेन्ट राम्रो नै छ। दिदीबहिनी भइसकेपछि यतिको हुनुपर्छ भन्ने टाइपको क्या। र के भन्नु, बुझ्नेले बुझि नै रहेको छ, अहिलेसम्म बुझ्नु भएको छ र त हाम्रो कन्टेन्टलाई मन पराइदिनु भएको छ। त्यत्तिकै त हामीले त घिनलाग्दो बेहोरा देखाएर त्यत्रो लाखभन्दा पनि ज्यादा फलोवर्स त कमाएको होइन होला कि के भन्नुहुन्छ तपाईँहरू? लु ठिकै छ, तपाईँहरूले भन्छ कि बहिनीलाई इरिटेट गरेर फलोवर्स कमाएको, बहिनीले गर्दा फलोवर्स कमाएको, अनि बहिनी छैन भने फलोवर्स बढ्दैन, भ्युज आउँदैन, लाइक आउँदैन भन्नुहुन्छ नि, त्यतिहरू भन्दाखेरि मलाई एकदमै खुसी लाग्छ र मलाई दुखी लाग्दैन। किनभने चाहिँ तपाईँहरूले भनेको छैन नि त, बडी देखाएर फलोवर्स कमाएको, यस्तो गरेर फलोवर्स कमाएको भनेको भए त मलाई अलिकति अचम्म लाग्थ्यो, नराम्रो लाग्थ्यो, होइन। तर जब तपाईँहरूले भन्छ कि बहिनीको कारणले भिडियो बढेको, फलोवर्स बढेको भन्नुहुन्छ नि, मलाई एकदमै धेरै खुसी लाग्छ। र हुनु पनि हो नि, अब मैले बहिनीलाई जिस्काएर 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 त्यसको रियाक्सन तपाईँले मन पराउनु भएको हो, त्यसले इरिटेट मानेकोहरू मन पराउनु भएको तपाईँहरूले, र मैले इरिटेट त्यसलाई गरेको मन पराउनु भएको तपाईँहरूले। त्यही चल्दै आएकै हो पहिलादेखि दिदीबहिनी पेजमा त। र अब त्यस्तो तिमीलाई मोरल अफ the story टाइपको कन्टेन्ट अनि जेनेरेसन आउनेलाई मिल्ने कन्टेन्ट, राम्रो सिक मिल्ने तिमीलाई हाम्रो कन्टेन्ट लागेन भने तिमीले नहेर हो, ब्लक गर्नु हामीलाई ल, ब्लक ब्लक गर ल। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ एउटा छोराले गर्नु नसकेको काम मैले गर्दैछु र एउटा छोरीले गर्नुपर्ने काम मैले गर्दैछु। त्योभन्दा ठुलो त अरू केही चाहिएन, त्योभन्दा ठुलो त केही सिक मिल्नु पर्छ जस्तो लागेन। एउटा छोरी भएर पनि धेरैवटा कुरा गर्नु सक्दो रहेछ है भन्ने खालको टाइपको हुन्छ नि। अब मेन्टली स्ट्रङ होइन भएर घर परिवार हेरिरहेको, आफ्नो पनि आफूले आफूलाई पनि हेरिरहेको होइन, त्योभन्दा अरू के नै चाहियो र? मलाई त त्यस्तो लाग्छ। तपाईँहरूले के भन्नुहुन्छ मलाई थाहा छैन। त्यही माथि अब मेरो त घरमा छोरा छैन, देखि नै राख्नु भएको छ, चारैपट्टि मै धाइरहेको होइन। एउटा छोरा भएको भए अलिकति भए पनि कताकति अब सजिलो पर्थ्यो कि बा भन्ने। मलाई चाहिँ घर चाहिँ मैले सबै नै गरिरहेको छु कि, मतलब खाना पकाउनु यताउता होइन। तर मलाई चाहिँ अब जब बुवाआमा बिमार हुनुहुन्छ र बारीमा हुन्छ नि, बारीमा काम गर्नै पर्छ नि त अब बिमार नभनिकन, त्यति बेला चाहिँ छोरा भएको भए पनि सायद घाँस काट्थ्यो होला, दाउरा गर्थ्यो होला भन्ने हुन्छ कि। अन्त म नभए अरू त सबै एकदम ओके ओके त्यति भन्न चाहन्छु म चाहिँ। Thanks for watching. र तपाईँहरूले चाहिँ यो भिडियोको मुनि चाहिँ यति कमेन्ट गरिदिनुहोस् कि तपाईँ र मतलब मेरो बहिनी र मेरो भिडियो चाहिँ तपाईँलाई मनपर्छ कि मन पर्दैन। मन पर्दैन भने मन पर्दैन भनिदिनुहोस्, मनपर्छ भने मनपर्छ है भनिदिनुहोस्। म एकदम त्यसमा चाहिँ नराम्रो लिने छुइनँ। र कुन ठाउँबाट हेर्नुहुन्छ र मनपर्छ कि मन पर्दैन त्यति मलाई कमेन्ट गरिदिनुहोस् ल। Thanks for watching and bye bye.